हाम्रो च्यानलमा धेरै भिडियोहरू छन्। तपाईलाई जुन डिजाइन मनपर्छ त्यही भिडियोमा क्लिक गर्नुभयो भने त्यसको एडिटेबल PSD file पाउनुहुन्छ। जस्तै मैले यो डिजाइनमा क्लिक गरेँ, अब यसको एडिटेबल फाइल चाहिँ यसकै डिस्क्रिप्सनमा यहाँनिर हुन्छ, यहाँ हेर्नुहोस् त है। तपाईले चाहिँ यदि प्याकेज लिनुभएको छ भने यही लिङ्कमा क्लिक गर्ने बित्तिकै त्यो एडिटेबल फाइल डाउनलोड भइहाल्यो। तपाईले अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यसको पनि डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कलाई तपाईले क्लिक गर्नुभयो भने यसरी नै एउटा नयाँ पेजमा यो कप प्रिन्टको डिजाइन ओपन हुन्छ। अब यसरी डिजाइन ओपन भइसके पछाडि हामीले सबैभन्दा सुरुमा त्यसमा डाउनलोडको आइकन कहाँनिर छ त हेर्नु पर्यो। जस्तै यहाँनिर चाहिँ कहाँ छ भने जस्तै यो भागमा हेर्नुहोस् त, यहाँनिर छ डाउनलोड आइकन। यसलाई म अझै अलिकति जुमै गरेर देखाइदिन्छु। जस्तै यो डाउनलोड आइकन भयो है। अब यो डाउनलोड आइकनमा तपाईले क्लिक गर्ने बित्तिकै यो फाइल चाहिँ तपाईको कम्प्युटर ल्यापटपमा चाहिँ डाउनलोड हुन्छ। जस्तै यो डाउनलोड भइसक्यो। अब यसलाई के गर्ने भने यो फोल्डर जस्तो आइकन छ यहाँनिर हेर्नु त, यहाँनिर क्लिक गर्ने होइन, यो फोल्डर जस्तो आइकनमा चाहिँ क्लिक गर्नु पर्यो तपाईले। हो, अब यसलाई यहाँ क्लिक गरे पछाडि सो इन फोल्डर गरे पछाडि यो जहाँनिर जुन फोल्डरमा छ त्यही फोल्डरमा जान्छ। जस्तै यहाँनिर छ डाउनलोड्समा। अब म के गर्छु भने यो फाइलको नम्बर कति हो, 579 है। अब म यो कहाँनिर छ, मेरो डाउनलोड्समा छ। तपाईले आफ्नो कम्प्युटर, आफ्नो क्रोम कुन ब्राउजर चलाउँदै हुनुहुन्छ त्यसको डाउनलोड जहाँनिर पार्नुभएको छ फाइल तिनीहरू पुग्ने हो। मेरो केसमा चाहिँ डाउनलोडमा छ, त्यही भएर म डाउनलोडमा ओपन गर्दैछु। तपाईको केसमा त्यो फाइल जहाँनिर छ तपाईले त्यही ओपन गर्नु पर्यो। त्यसको लागि मैले मेरो फोटोसप खोलिरहेको हुन्छु। अब म यहाँ फाइलमा क्लिक गर्छु, त्यस पछाडि ओपनमा क्लिक गर्छु। म फेरि एकचोटि भनिदिन्छु ल, सुरुमा फाइलमा क्लिक गर्छु, त्यस पछाडि ओपनमा क्लिक गर्छु। अनि त्यो डिजाइन मेरो कहाँनिर थियो, मैले डाउनलोडमा राखेको थिएँ, डाउनलोड्स हो, यही हो डिजाइन। यसलाई मैले सेलेक्ट गरेँ। अब यहाँनिर ओपन लेखेको छ मुनिबाटै, यहाँनिर क्लिक गरिदिन्छु। यति गर्ने बित्तिकै त्यो डिजाइन चाहिँ मेरो फोटोसपमा ओपन हुन्छ। त्यस पछाडि मैले यहाँबाट चाहिँ इमेज, टेक्स्ट, कलर सबै थोक नै चेन्ज गर्न सक्छु। त्यो कुरा त पछि गरौँला। सबैभन्दा सुरुमा यो क्यालेन्डरको कुरामा जाऊँ, किनकि धेरैजना कप प्रिन्ट वा फोटो फ्रेमको डिजाइनमा सबैले मलाई सोध्ने म्याक्सिमम् क्वेसन भनेको सर डेट चाहिँ कसरी चेन्ज गर्ने त। डेट चेन्ज गर्न सबैभन्दा सुरुमा तपाईँ एउटा कुराले के बुझ्नु पर्यो भने, जस्तै कोही कस्टमर आउँछ मसँग, उसले मलाई आफ्नो डेट भन्छ, भन्न खोजेको 2052 ल 7/7। अब त सबैको बर्थडेको फिक्स डेट त मैले यहाँ बनाएर त राख्न सक्दिनँ नि त। यो कुरा चाहिँ कस्तो भयो भने कोही मान्छे स्टुडियोमा जान्छ, त्यसको फोटो अलरेडी त्यहाँ बनेको हुन्छ, उसले लिएर आउँछ भने जस्तै भयो। यो डेट सेट गर्नलाई पनि सुरुमा त्यो मान्छेले आफ्नो जन्मदिन भन्छ, जन्ममिति भन्छ, त्यही अनुसारले हामीले सेट गर्ने हो नि त। त्यही भएर जस्तै यहाँ 111 888 भनेको चाहिँ मैले यो रफ छोडिदिएको हो, ताकि तपाईँले चाहिँ मिलाएर हाल्नुहोस्। अब उदाहरणको लागि एउटा लिउँ, तपाईँले के गर्ने, सुरुमा चाहिँ क्यालेन्डर हेर्ने। जस्तै हाम्रो पात्रोमै हेरौँ न, सबैले हामीले चलाउने भनेको हाम्रो पात्रो नै हो। जस्तै हाम्रो पात्रो भयो, ल मानिलिउँ एकजना मान्छेको जन्म चाहिँ ल 2080 पारिदिउँ, 80को ल भदौमा पारिदिउँ, भदौको 4 गते पारिदिउँ। अब हेर्नुहोस् है यहाँनिर, जस्तै 2080 भदौमा चाहिँ 1 गते कहाँदेखि सुरु भएको छ भने शुक्रबारदेखि सुरु भएको छ हो। शुक्रबार 1 गते, शनिबार 2 गते। अब यही कुरा चाहिँ फेरि अर्को महिनामा फरक हुनसक्छ। जस्तै असोजमा कहिलेदेखि छ, सोमबारदेखि छ 1 गते। अब जस्तै मलाई मानिलिउँ क्लाइन्टको जन्मदिन चाहिँ एकछिनको लागि इन्द्र जात्राको दिन परेको थियो अरे 11 गते। अब म त्यसलाई कसरी पार्छु, 2080 असोज लेखेको छ नि त। सबैभन्दा सुरुमा मैले यहाँको डबल क्लिक गरेँ टेक्स्टमा, यो 66 लेखेकोलाई चाहिँ मैले 2080 पार्दै। अब त्यस पछाडि महिनाको कुरा आयो, महिना पनि त्यही हो, डबल क्लिक गर्ने अनि मैले यसलाई असोज पार्दै। अब आयो कुरा डेटमा। डेट हाम्रो कसरी सुरु भएको थियो, सोमबार 1 गतेबाट सुरु भएको थियो।
भन्न खोजेको मन्डे 1 गते भनेपछि यो हामीलाई चाहिएन। मैले यसलाई सेलेक्ट गरेँ, यहाँ आँखा जस्तो आइकन छ, यहाँ हेर्नुहोस् त, हो मैले यहाँ क्लिक गरेर हाइड गरिदिएँ, यो भयो। अब जस्तै यहाँ 1 भए पछाडि यहाँ के डबल क्लिक गरेँ, यसलाई मैले किबोर्डबाट 2 थिच्थेँ। अब फेरि मैले डबल क्लिक गरेँ, 3 थिच्थेँ, डबल क्लिक गरेँ 4। अब यसरी नै तपाईँले चाहिँ अब डेट चाहिँ यसरी मिलाउन सक्नु पर्यो। हो, यसरी नै तपाईँले चाहिँ अरू पनि डेट मिलाएर जस्तै 6 यहाँसम्म मिलिहाल्यो, यहाँ 13 सम्म आएको छैन। यसलाई म जति सक्दो चाँडो गर्ने प्रयास गर्छु है त। एकचोटि 6 भनेपछि 7 8 भइहाल्यो। वा तपाईँले अर्को एउटा कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने, एउटा तरिका त यो भयो, अर्को भनेको जस्तै तपाईँले कस्टमरलाई चाहिँ कसरी चाहिँ कन्भिन्स गर्नुहुन्छ भन्ने कुरा हो। भन्न खोजेको यो क्यालेन्डरमा चाहिँ अब मिति देखाउँदाखेरि एकुरेट 12 गते नै मिलाउने कि 12 गते नमिले पनि हुन्छ, दिन मात्रै मिल्नु पर्यो। भन्न खोजेको जस्तै असोजमा मन्डे 1 गतेबाट स्टार्ट भएको छ हो, तर सँगैमा चाहिँ अब कार्तिकमा चाहिँ तपाईँको बुधबारदेखि भएको छ। त्यो मान्छेलाई चाहिँ यदि उसको जन्मेको दिनसँग मात्रै मतलब हो भने त उसलाई 1 गते चाहे आइतबार परोस् कि सोमबार परोस्, उसको इन्टेन्सन भनेको चाहिँ जुन यो हाम्रो रातो पाना कलरको छ यो चाहिँ उसको डेटमा लाग्नु पर्यो हो नि त। मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन? म यसलाई अझै बुझाउने कोसिस गर्छु है। एउटा केस भनेको जे छ हाम्रो पात्रो वा क्यालेन्डर अनुसार ठ्याक्कै त्यही अनुसारले तिथिमिति मिलाउने। अर्को भनेको एउटा यसो फर्मेट तयार गरिराख्ने, जस्तै यही एउटा फर्मेट भयो। अब कोही कस्टमर आएर उसको 11 गते बर्थडे हो भन्यो भने यो पानको पातलाई 11मा मात्रै राखिदिने, हामी एकुरेट जस्तै सोमबार यति गति परेको थियो भनेर त्यहाँतिर मिलाउनतिर नलाग्ने। अब त्यो चाहिँ तपाईँले कस्टमरलाई कसरी कन्भिन्स गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो चाहिँ तपाईँमा भर पर्यो। अब तपाईँले कस्टमरलाई अप्सन दिन सक्नुभयो, एकुरेट मैले चाहिँ जे छ त्यही डेट मिलाएको चाहिँ अलिकति एक्स्ट्रा लाग्छ, नभए यो दिनमा मात्रै पाना लगाएर राखिदिएको चाहिँ थोरै लाग्छ भन्न सक्नुभयो। वा तपाईँले अब आफ्नो ठाउँको आफ्नो बिजनेस हुन्छ, मैले त मेरो यसो अनुभव सुनाउने मात्रै हो, यसमा तपाईँलाई जसरी इच्छा लाग्छ त्यसरी गर्न सक्नुभयो। अब यहाँ अर्को एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, जस्तै यहाँ 18 भयो, मानिलिउँ क्लाइन्टको बर्थडे चाहिँ 10 गते थियो अरे। अब के गर्ने त, सबैभन्दा सुरुमा यो पानको पातमा सेलेक्ट गर्ने यो पिएनजीलाई, त्यस पछाडि यसलाई ड्र्याग गरेर चाहिँ जस्तै ल 9 गते नै राख्थ्यौँ, 9 गतेमा पारिदिएँ मैले। अब यो टेक्स्ट त पहिला त सेतो थियो, त्यही भएर यहाँ हरायो। अब मैले यहाँ डबल क्लिक गरेँ, यो टेक्स्टलाई मैले जस्ताको त्यस्तै पहिलेको कलरमा पारिदिएँ। अब यो पानको पात राखेको ठाउँमा त यसको कलर त चेन्ज हुनु पर्यो, फेरि मैले यो 9लाई डबल क्लिक गरेँ, कलर पिकरबाट चाहिँ सेतो राख्थेँ। यसरी चाहिँ तपाईँले क्यालेन्डर मिलाउन सक्नुभयो। अब अरू टेक्स्टहरू त सामान्य नै हो, यो इमोजीहरू पनि तपाईँको सपोर्ट भइहाल्छ सजिलै। अब फोटो चेन्ज गर्नलाई त तपाईँको क्लिपिङ मास्क गर्नुपर्छ। अब क्लिपिङ मास्कको कुरा चाहिँ अरू नै भिडियो हेर्नु होला, किनकि यो भिडियो त्यसै पनि 9 मिनटको भइसकेछ। अरू पनि धेरै भिडियो छन्, त्यसमा मैले क्लिपिङ मास्कको बारेमा भनेको छु। यो डिजाइनको मेन मेरो उद्देश्य चाहिँ के थियो भने धेरैजना साथीहरू कन्फ्युजन हुनुहुन्छ यो क्यालेन्डरको कुरामा। यो क्यालेन्डरको कुरा चाहिँ यसरी मिलाउन सकिन्छ है भनेर एउटा आइडिया दिनु थियो, मैले आइडिया दिएँ, सायद बुझ्नु पनि भयो होला। बुझ्नु भएको छैन भने मैले बुझिनँ है सर भनेर कमेन्ट गर्नुहोस्, म अर्को भिडियोमा अझै मजाले बुझाउने कोसिस गर्छु।